साथीहरू, यहाँ चाहिँ हाम्रो कर्मठ भाइ है, हाम्रो घर कहाँ अरे बाबु?
ए आकाशे हो।
हाम्रो चाहिँ अब पुरानो चिनजाना उसैकोमा म चाहिँ अब यो उखुको जुसहरू चाहिँ खाने गर्छु। पहिला आँपगाछीमा रहेको थियो, आँपगाछीदेखि नै म मेरो चाहिँ जान पहिचानको भाइ हो। अनि उसै एकदम मेहनत, यो चाहिँ अब 8-10 सालदेखि चाहिँ होइन त भयो नि, 12 वर्ष भइसक्यो।
12 वर्ष।
12 वर्षदेखि चाहिँ अब यसरी चाहिँ मेहनत गरेर खाँदैछ। अनि यो चाहिँ मेहनत गरेर खानु चाहिँ मान्छेको जिन्दगी एउटा असल कुरा हो। अनि गरेर खाइरहेछ। अनि यो कुराहरूलाई चाहिँ अब मेरो जीवनबाट चाहिँ सेल्युट गर्न चाहन्छु। अनि सबै ठिकै छ नि?
हजुर।
चल्दैछ, चल्दैछ। यहाँ घर चाहिँ सप्तरी कि कहाँ पो?
तपाईँलाई पनि सप्तरी बर्मजिया।
बर्मजिया। हाम्रो बर्मजिया कहाँ पर्छ भने नि साथीहरू, बर्मजिया भनेको चाहिँ तपाईँहरूको लड्डु पेडा पाउने ठाउँ, बाजेको पेडा पसल तपाईँहरूलाई थाहा होला, त्यो ठाउँलाई चाहिँ बर्मजिया भन्छ। त्यो ठाउँबाट चाहिँ यसरी चाहिँ आफ्नो ठाउँ छोडेर आएर चाहिँ यहाँ आफ्नो ठाउँ बनाइसक्यो। अब यहाँ पनि
बनिसक्यो।
बनिसक्यो। गऱ्यो भने चाहिँ हुन्छ साथीहरू, गऱ्यो भने हुन्छ, तर गर्नु चाहिँ पर्छ होइन। म यही उत्साह गर्छु सम्पूर्ण साथीभाइहरूलाई, गर्नु चाहिँ पर्छ होइन। अनि रोजीरोटी एउटा मानव जीवनको लागि चाहिँ अपरिहार्य। भाइ चाहिँ घर कहाँ हो?
बेल्टार।
बेल्टार हो? बेल्टार कहाँ भन त?
बेल्टार माथिटोल।
कहाँ अरे?
माथिटोल।
माथि टोल?
अनि यहाँ चाहिँ के गर्नु? उसँग काम गर्ने?
ए त्यहाँबाट आएको तिमी?
हजुर।
अनि कहाँ बस्छ त?
अङ्कलकै घरमा।
अङ्कलको घरमा? ए बेल्टार, बेल्टार चाहिँ मेरो चाहिँ पहाड जाने ठाउँ। कति वर्ष पुग्यौ? हँ?
17 वर्ष।
अलिक साह्रो?
17 वर्ष।
17 वर्ष। तिमी पनि के अरे इस्कुस भए त छिपिसकेको हुन्थेछौ त।
ए,
इस्कुस भए त काँडाहरू पो पलाइसकेको रहेछौ त। ल ल, गुड गुड, ठिक छ। हुन्छ साथीहरू, यतिखेर म तरहराको करिब आधा किलोमिटरभित्र चाहिँ उत्तरतर्फ यो ठाउँमा चाहिँ म छु। यो यता इटरी पर्छ भने यो साइडमा चाहिँ हाम्रो धरान पर्छ। यो साइड चाहिँ यहाँदेखि चाहिँ करिब 12 किलोमिटर धरान उत्तरपट्टि पर्छ। यो ठाउँमा चाहिँ म अहिले चाहिँ छु साथीहरू। अहिले चाहिँ यो बाटो पहिला चाहिँ बनेको थिएन, यो अहिले यो बाटो बनेछ। अनि यो बाटो पनि अवलोकन गर्दै यसो घुमाउन, यसो चिसो उखुहरू खाउँ भनेर चाहिँ म यहाँ आएको थिएँ। अनि अलिकति झलकहरू चाहिँ तपाईँहरूलाई देखाउने प्रयास गरेको छु। यो बाटो चाहिँ पूर्ण रूपमा अब बनिसकेको छ। अब पहिला चाहिँ दुःख थियो यो बाटो, अब धुलै धुलो हुन्थ्यो। धरानसम्म पुग्दाखेरि अब धुलै धुलो भइन्थ्यो, अहिले चाहिँ बनेछ। हुन्छ साथीहरू, यो सर्ट क्लिपको साथमा म आएको थिएँ, अब बिदा हुन चाहन्छु। अलराइट, तपाईँहरूको दिन शुभ रहोस्।